मेरो त स्वर छ्याप्पै भएको छ नि। अरे ओ हरि होइन, कहाँ गएको यो चाहिँ? लौ
हो त। ओइ यहाँ आइज त।
नमस्ते अमित दाजु, पिके दाजु नमस्ते।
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 कहाँ गएको तँ चाहिँ?
म यहाँ पोस्ट अफिस आएको थियो त, वो पैसा डिपोजिट गर्नुको वास्ते। जो अस्ति तपाईँहरू जो अलिकति पैसा दिनुभएको थियो नि, उही।
होइन अलिकति भन्छ त यसले त, हामीले मैले बाँडेको पैसा बराबर बाँडेको होइन, यसले त कम्ती दिएको जस्तो कुरा गर्छ त।
त्यही त।
ना ना ना, वैसे बात छैन दाजु। वो अस्ति मैले भनेको अलिकति भनेको, वो तपाईँले जति दिनुभएको थियो नि उही डिपोजिट गर्नु वास्ते आएको थियो त। किनभने घरमा पैसा राख्छ त पैसा त मासिहाल्छ नि, होइन? र अलिकति ब्याङ्कमा यो पोस्ट अफिसमा डिपोजिट गरिदियो भने त अलिअलि बढ्दै जान्छ, सुद पाउँछ, उही वास्ते डिपोजिट गर्नु आएको थियो। हस् त म गयो है, किनभने पूजा आउँदैछ त, छठ पूजा, घरमा बहुतै काम छ। हुन्छ पिके दाजु गयो, अमित दाजु गइहाल्यो।
ल ल ल ल।
ल आमामामा, यिनीहरूको बुद्धि है, है बाफरे मान्नुपर्छ।
ओ पिके दाइ, तिमीले चाहिँ के गर्यौ देउसी खेलेको पैसा?
के गर्नु र, देउसी खेलेको पैसा त भाइटिका लाउनु गइयो, त्यो यसो के के जाति लिएर जाँदा टिका लगाएको दिँदा झन्डै पुगेन नि। अन्त के गरे आफूले चाहिँ?
आफू त के गर्नु, यसो केटाहरूसँग बसेको यसो ऐना हेर्दा प्लातप्लित नि अब त्यो त।
खै तेरिका हो, हामीले चाहिँ यिनीहरूकोबाट सिक्नुपर्छ है, यो कमाइ गर्ने चाहिँ सिक्नुपर्छ।
हो हो पिके दाजु, हो ठिक भन्नुभयो त। अन्त साँच्ची भन्दा नि हाम्रो त्यो मटेङ्ग्रेले चाहिँ के गरेछ हौ पैसा?
के गर्दैन त्यसले त त्यही दिन यस्तो लगाएर सकेछ, छ भने मलाई अलिकति देऊ न भनेर भन्दै थियो, सक्यो नि सबै, के राख्थ्यो।
हो नि हौ पिके दाजु, हामीले चाहिँ बचाउनु नै जानेन हौ है।